हामी प्रायःजसो नयाँ मान्छेसँग बोल्न खासै रुचि राख्दैनौँ, तर प्रोफेसनल जीवनमा सफल हुनको लागि नयाँ नयाँ मान्छेसँग कनेक्सन हुनै पर्ने हुन्छ र बोल्नै पर्ने हुन्छ। हामी जति धेरै बोल्न सक्छौँ त्यति धेरै साथीहरू सम्बन्ध बनाउन सक्छौँ। स्कुल, कलेज, अफिस, पार्टी जहाँ पनि जति हामी राम्रोसँग बोल्न सक्छौँ त्यति राम्रो मान्छेहरूसँग कनेक्सन हुन्छ र नयाँ नयाँ इन्फर्मेसन, अवसर थाहा पाउन सक्छौँ। कुनै पनि क्षेत्रमा प्रेम, व्यापार, राजनीति जुन क्षेत्रमा पनि सफल हुनको लागि बोल्ने कला चाहिन्छ। यसैले म साइकोलोजिकल साइन्टिफिक 4 कन्भर्सेसन स्टेप्स बताउन चाहन्छु। यो स्टेपहरू सुरु गर्नुभन्दा अगाडि 4 कुरा ख्याल गर्नुपर्ने हुन्छ। नम्बर 1, कुरा सुरु गर्नुभन्दा अगाडि ऊ आफ्नो आसपासमा हुनुपर्छ। आफूबाट 1 या 2 मिटर आसपासमा हुनुपर्छ। नम्बर 2, जो मान्छे आफ्नो ध्यान अन्तै छ, मोबाइल या कुनै वस्तुमा, यस्तो अवस्थामा भएको मान्छेसँग बोल्नु हुँदैन। आफ्नो हात बाँधेर बसेको मान्छे, टाउको निहुराएर बसेको मान्छेसँग पनि बोल्नु हुँदैन। जो मान्छे फ्री छ उसैसँग बोल्नुपर्छ। नम्बर 3, बोल्नुभन्दा अगाडि थोरै I contact हुनुपर्छ, किनकि आई कन्ट्याक्टबाट शरीरमा एन्डोर्फिन्स जस्ता केमिकल निस्किन्छ, जसले मान्छेमा एक अर्कामा विश्वास र सहज महसुस हुन्छ। नम्बर 4, बोल्नुभन्दा अगाडि सिम्पल नेचर स्माइल पास गर्नुपर्छ, जसले मान्छे बोल्नलाई आकर्षित गर्छ। चार कुरापछि हामी कुरा सुरु गर्न सक्छौँ। सबैभन्दा पहिला हाई हेलोबाट सुरु गर्न सक्छौँ। हेलो भनेर आफ्नो नाम बताएर सुरु गर्न सक्छौँ। आफ्नो नाम बताएपछि सिम्पली यो बुझ्न सक्छौँ, हजुर कहाँबाट हो, तपाईँ कहाँबाट होला भनेर सोध्न सक्छौँ। यस्तो क्वेसन गर्दा सामान्यतया नेगेटिभ जवाब आउँदैन। यसपछि कुरा अगाडि बढाउनको लागि धेरै इन्फर्मेसन थाहा हुन्छ। यसपछि ट्राङ्गुलेसन, जुन कन्सेप्ट कियो स्पार्कले सुरु गर्नुभएको थियो, जहाँ कल्पना गर्नुहोस् एउटा ट्रायङ्गल छ, थ्री कोर छ। एउटा कोरमा तपाईँ, अर्को कोरमा अर्को व्यक्ति र अर्को कोरमा तपाईँहरू दुवैजनाको नजिकको कुरा, जुन दुवैजनालाई थाहा भएको कुरा, जस्तै खाना खाँदै हुनुहुन्छ भने खानाको बारेमा कुरा गर्न सक्नुहुन्छ, त्यो व्यक्तिमा भएको राम्रो कुराको बारेमा कुरा गर्न सक्नुहुन्छ या आसपासको कुराहरूको बारेमा कुरा गर्न सक्नुहुन्छ। त्यसपछि कन्भर्सेसन स्पार्क मेन्टेन गर्नुपर्छ। हामी कुरा गरिरहँदा उसको कुरा राम्रोसँग सुन्नुपर्छ र साँच्चै हो र वाउ जस्ता एलिमेन्ट्स मिसाउनुपर्छ। बिचमा क्युरिसिटी देखाउनुपर्छ, प्रश्न पनि सोध्नुपर्छ ताकि उसको कुरामा इन्ट्रेस्ट छ भन्ने थाहा होस्। पिङपङ मेथड, यो कुरा तपाईँले ध्यान हुन आवश्यक छ कि यो कुनै इन्टरभ्यू होइन, त्यसैले एकदमै कम र आवश्यक प्रश्न मात्रै सोध्नुपर्छ। प्रश्न सोद्धा उसलाई जुन कुराको बारेमा इन्ट्रेस्ट हुन्छ त्यही कुराको बारेमा प्रश्न सोध्नुपर्छ। बिस्तारै टपिक चेन्ज गर्नुपर्छ। एउटै कुरामा प्रश्नमाथि प्रश्न नगर्नु। यसरी कुरा गर्नुहोस् कि ऊ पनि प्रश्न सोध्न उत्सुक होस्। त्यसपछि sprinkle and a little humour. यदि तपाईँले उसलाई हँसाउन सक्नुभयो भने तपाईँको कुरालाई लामो समयसम्म याद हुनेछ र तपाईँलाई इन्ट्रेस्टिङ र कुल पर्सन सम्झिन्छ, किनकि स्माइल गर्दा, हाँस्दा ब्रेनबाट सेरोटोनिन भन्ने केमिकल निस्किन्छ। कुनै पनि पहिलो भेटको कुराकानीमा कुरा गर्दा नर्भस महसुस गर्न सक्छ। त्यस्तो अवस्थामा हँसाउन सक्यो भने एकदमै राम्रो हुन्छ, तर जबरजस्ती हँसाउने कोसिस नगर्नु, किनकि इन्ट्रेस्टिङ बन्नुपर्छ तर जोकर होइन। त्यसैले नेचुरल ह्युमरको प्रयोग गर्नुपर्छ। प्रत्येकचोटि हँसाउने प्रयास गर्नु हुँदैन। अर्को कुरा, don't be a people pleaser. एउटा कुरा याद राख्नु, उसलाई खुसी पार्न उसको हरेक कुरामा सहमत नमिलाउनु, हामा हा नमिलाउनु। यसो गर्दा एकदमै बोरिङ हुन्छ। आफ्नो वास्तविकतालाई नलुकाउनु। खुसी पार्नको लागि झुट बोल्नु पर्दैन। आफूलाई ठिक नलागेको कुरा सम्मानका साथ असहमत जनाउनु पर्छ। अन्त्यमा कन्भर्सेसन एकदमै लामो भयो भने, उसले जाने कुरा गर्यो भने आफैले राम्रोसँग अन्त्य गर्नुपर्छ, किनकि सुरुको भन्दा अन्त्यको इम्प्रेसन महत्त्वपूर्ण हुन्छ। अन्त्य गर्नको लागि सबैभन्दा राम्रो तरिका भनेको फ्युचर मेन्सन, कुरालाई फ्युचरमा जोड्नुपर्छ, जस्तै अहिले कता जान लाग्नु भएको। र अन्त्यमा नाम अनिवार्य लिन नभुल्नुहोला, किनकि यसो गर्दा धेरै समय।